3 महिना अघि किर्तिपुरको त्रिवि क्रिकेट मैदानमा सम्पन्न भएको नेपाल प्रिमियर लिग NPL सम्झनुस् त। क्रिकेटको क्रेज यस्तो थियो कि दर्शकले माटोको ढिक्सामा बसेर रुखमा चढेर क्रिकेट हेरेका थिए। क्रिकेटको क्रेज बढे पनि पूर्वाधारको अभावमा नेपाली क्रिकेट खेलाडी र दर्शकले सधैँ हैरानी बेहोर्न बाध्य छन्। तर अब यस्तो दुःख दोहोरिने छैन, किनकि अहिले किर्तिपुरको त्रिवि क्रिकेट मैदानमा कङ्क्रिटको प्यारापिट र फ्लडलाइट जडानको काम सुरु भइरहेको छ। 10,000 दर्शक अट्ने कङ्क्रिटको प्यारापिट बनेपछि यहाँ पहिले जस्तै माटोको ढिक्सामा बसेर रुखमा चढेर क्रिकेट हेर्न दर्शकले दुःख पाउनु पर्दैन। फ्लडलाइट बनिसकेपछि यहाँ रातको समयमा पनि क्रिकेट आयोजना गर्न सकिनेछ। 3 साता अघि यहाँ पुनर्निर्माणको काम सुरु भएको थियो। सहरी विकास मन्त्रालयले वैशाख 24 गतेभित्र यसको निर्माण सक्ने जनाएको छ। किर्तिपुर मैदान निर्माणकै क्रममा रहेकाले अप्रिलमा हुने अफगानिस्तानको अन्डर 19 विरुद्ध नेपाल अन्डर 19ले खेल्ने 3 युथ एक दिवसीय खेल र अन्डर 19को एसिया क्षेत्रीय विश्वकप छनौट खेल मूलपानीको 2 मैदानमा सारिएको छ। किर्तिपुर मैदानमा पुनर्निर्माणको कार्य सम्पन्न भएपछि फेरि यसमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सञ्चालनमा आउनेछ। त्रिभुवन विश्वविद्यालयसँग लिजमा लिएर नेपाल क्रिकेट सङ्घ क्यानले यो मैदानमा क्रिकेट प्रतियोगिता सञ्चालन गर्दै आएको छ।